हामीले निर्माण कामहरू रोक्नु भनेको यो मजदुरहरूको गाँस रोक्नु सरह हो। त्यसैले गर्दाखेरि निर्माणको कामलाई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरेर त्यसलाई चाहिँ अनुगमन गरेर सुचारू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
व्यवसाय बन्द भइगयो भएपछि बालुवा चालेर यसरी बसिरहेका छौँ। र
निर्माण स्थलमा काम गर्ने जति पनि श्रमिकहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई नजिकै अथवा त्यही ठाउँमा खाने बस्ने व्यवस्था गर्ने भनिएको छ।
काम गर्ने हो, त्यहीँ खाने त्यहीँ बस्ने। यहाँले देख्न सक्नुहुन्छ ऊ त्यहाँ चाहिँ खाना बनाएर खाइरहेको अवस्था छ। यहाँ चाहिँ मेरो लगभग लगभग मेरो सबै ठाउँ गरी 300 जनालाई चाहिँ अहिले चाहिँ प्रत्यक्ष मजदुरहरूलाई चाहिँ रोजगारी छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म अमृत कुमार भट्टराई। यति बेला म पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा छु। तपाईँले मेरो पछाडि एउटा निर्माण स्थल देख्न सक्नुहुन्छ। यो ठाउँमा केही कुराको निर्माण भइरहेको छ। पछिल्लो क्रममा जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको निषेधाज्ञा यति बेला कास्की पोखरामा जारी छ। विशेष गरेर बढ्दो कोरोना सङ्क्रमणको चेनलाई ब्रेक गर्ने भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले वैशाख 15 गतेदेखि विभिन्न आदेश र निर्णयहरूसहित फेरि 21 गतेदेखि थप आदेश, निर्णय र कडाइका साथ र अस्ति मात्रै 1 गतेबाट पनि कडाइका साथ र 7 गतेबाट लागू हुने गरी थप कडाइका साथ निषेधाज्ञा लागू गरेको छ, जारी गरेको छ। यति बेला बारम्बार एउटा प्रश्न हाम्रो माझमा आइरहेको छ, निषेधाज्ञाले कोरोना सङ्क्रमणको चेनलाई ब्रेक गर्न सक्छ, फैलदो कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्न सक्छ अथवा त्यसलाई घटाउन सक्छ, फैलन नदिन सक्छ। यही बीचमा यो निषेधाज्ञाले, यो लकडाउनले मारमा परेको एउटा वर्ग पनि हाम्रो माझमा छ। जुन वर्ग यस्तो छ जसले दिनभरि काम गरेर बेलुका उसको घरमा, उसको चुलोमा आगो बल्ने काम गर्छ, आगो बल्छ। त्यो वर्गले कसरी काम गर्ने त? हुन त जिल्ला प्रशासन कार्यालय कास्कीले जारी गरेको विज्ञप्तिमा यो कुरा पनि उल्लेख गरिएको छ। त्यो निर्णय एकचोटि अध्ययन गर्ने हो भने त्यहाँनिर के लेखिएको छ भन्दा निर्माण स्थलमा काम गर्ने जति पनि श्रमिकहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई नजिकै अथवा त्यही ठाउँमा खाने बस्ने व्यवस्था गर्ने भनिएको छ। त्यही अनुरूप एउटा सराहनीय र महत्त्वपूर्ण काम यति बेला पोखराका युवा व्यवसायी युवराज खतिवड़ाले गरेका छन्। युवराज खतिवड़ाको विषयमा कुराकानी गर्नुपर्दा हिजोको लकडाउनको समयमा पनि जुन लकडाउन नेपाल सरकारले 2076 साल चैत्र 11 गतेबाट लागू गरेको थियो, त्यो लकडाउनको समयमा पनि जतिसुकै जुनसुकै अभावमा रहेका व्यक्तिहरूलाई अभावमा रहेको समुदायमा पुगेर रासन बाँड्नेदेखि लिएर खाद्यान्न खुवाउनेदेखि लिएर विविध क्रियाकलाप र कार्यहरू उहाँले गर्दै आउनुभएको छ। यही पेरोफेरोमा यो निषेधाज्ञा जारी भएसँगै उहाँको निर्माण स्थलमा पनि काम गरेर खाने मजदुरहरूको लागि त्यहीँ खाने र त्यहीँ बस्ने वातावरणसहित सुरक्षित तरिकाले, सुरक्षित भन्ने बित्तिकै स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालन गर्दै उहाँले यो काम गराइरहनु भएको छ, गरिरहनु भएको छ। यो वास्तवमै यति बेला जुन त्यो वर्ग छ, जुन वर्गले दिनभरि काम गरेर बेलुका आफ्नो घरको चुलो बाल्ने काम गर्छ, त्यो वर्गको लागि महत्त्वपूर्ण र सराहनीय काम हो। यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि यति बेला म उहाँकै निर्माण स्थल यो पोखरा 5 माडेपाटनमा छु। युवराज खतिवड़ा मसँग हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
जति पनि म कुराकानी त्यहाँबाट सुरुवात गर्छु। यो निर्माण स्थलमा यहाँ अहिले कतिजना हुनुहुन्छ मजदुरहरू काम गर्ने?
मेरो लगभग यहाँ 21-22 जना छन् अहिले यो दिउँसोमा चाहिँ, बिहान र बेलुका अलिक बढी हुन्छन्। यो चाहिँ मेरो चाहिँ पोहोर जुन गएको लकडाउन चैत्र 11 गतेबाट सुरु भयो, त्यो लकडाउनकै बेलामा मैले यहाँ यतापट्टि पोखरा 5 पर्स्याङमै चाहिँ 100वटा मजदुर निवास वायुके कन्स्ट्रक्सन प्राइलद्वारा सञ्चालित मजदुर निवास भनेर चाहिँ मजदुरहरू बस्ने चाहिँ निवास बनाएको थिएँ। उहाँहरू त्यहीँ बस्ने मजदुरहरू चाहिँ अब अहिले टाढा काममा जान चाहिँ नपाउने अवस्था भयो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो ग्राभेलहरू खोलाबाट चाहिँ पहिले लिएर आएर राखेको थिएँ, स्टक हुन्छ मेरो एक वर्षलाई पुग्ने चाहिँ। यो स्टक लगभग लगभग मसँग 1000 टिप चाहिँ स्टक राखेको। अब यसलाई चाहिँ अहिले ग्रेडिङ गर्ने, चाल्ने, यसबाट बालुवा ढुङ्गा गिटीहरू निकाल्ने कामको लागि चाहिँ मैले मेरो मजदुरहरूलाई चाहिँ रोजगारी दिइरहेको छु। र यो यसको साथसाथै यहाँ चाहिँ के भइदियो त भन्दा हाम्रो मजदुरहरू चाहिँ टाढा जान नपाउने भएपछि यहीँ खाने, यहीँ बस्ने र उनीहरूलाई यहीँ रोजगारी दिनुपर्ने बाध्यता भयो। जस्तै मेरो पञ्चासेमा पनि साइड थियो, त्यहाँ काम भइरहेको थियो, त्यहाँ चाहिँ जान चाहिँ टाढा भयो। टाढा भइसकेपछि प्रशासनले अब जानै नदिने भनिसकेपछि चाहिँ मजदुरहरूलाई कसरी रोजगार प्रदान गर्न सकिन्छ र उनीहरूलाई कसरी खाने बस्नेको व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले सोचेर चाहिँ अब अहिले यो चाहिँ बालुवा चाल्नको लागि चाहिँ काम भइरहेको छ।
जस्तो अब पोखरामा तपाईँको यो त एउटा मात्रै साइट भयो होइन, एउटा मात्रै निर्माण स्थल भयो, अन्य ठाउँहरूमा पनि तपाईँका निर्माण स्थलहरू छन्, त्यो ठाउँमा पनि यसरी नै काम गरिराख्नु भएको छ कि के छ?
मेरो अधिकांश ठाउँमा काम भइ नै राखेको छ। मेरो चाहिँ यो लकडाउन भनिसकेपछि मैले पहिले नै अब यसपालि एक हप्ता अगाडिबाट लकडाउनको चाहिँ फरक फरक प्रकृतिको लकडाउन हुँदै गयो, त्यसलाई मध्यनजर गरेर मैले चाहिँ वहीँ खाने वहीँ बस्ने गरी चाहिँ काम भइरहेको छ। कतिपय ठाउँमा त अब यो काम भइरहेको देख्दाखेरि चाहिँ आएर चाहिँ प्रशासनले किन काम गरे भनेर भन्ने कुराहरू हुन्छ। यसमा म प्रशासनलाई के आग्रह गर्न चाहन्छु भने सरकारी काममा जानेहरूलाई चाहिँ हिँडेर आउने जाने गर्दा पनि कोरोनाको चाहिँ चेन ब्रेक नहुने, तर हामीले व्यक्तिगत प्राइभेट काममा चाहिँ काम गर्ने मजदुरहरूलाई चाहिँ बिहान काम गरेर दिउँसो काम गरेर बेलुका छाक चार्ने मजदुरहरूलाई चाहिँ काम रोक्नु हुँदैन भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ राज्यले बुझ्नु जरुरी छ। र अब अहिले हाम्रो कामदारहरू चाहिँ के छ त भन्दा जहाँ काम गर्ने हो त्यहीँ खाने त्यहीँ बस्ने, यहाँले देख्न सक्नुहुन्छ ऊ त्यहाँ चाहिँ खाना बनाएर खाइरहेको अवस्था छ। यहाँ चाहिँ मेरो लगभग लगभग मेरो सबै ठाउँ गरी 300 जनालाई चाहिँ अहिले चाहिँ प्रत्यक्ष मजदुरहरूलाई चाहिँ रोजगारी छ। हुन त मेरो यो मात्रै पेसा होइन, मेरो चाहिँ पोखराका बजारहरू अब हजारौँ व्यवसायीहरू चाहिँ अहिले मर्कामा छन्। हजारौँ व्यवसायीहरूले चाहिँ जुन चाहिँ बन्द छ पहिलो लकडाउनको सुरुवातदेखि नै मार्केटहरू, मेरो सस्तो बजार, त्यसपछि फेवा छ। मलाई के लाग्छ भने दुईवटा चिजलाई चाहिँ राज्यले अलिकता गर्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा त के हो त भन्दा बरु काम गर्न दिनको लागि म त अब के चाहन्छु र मलाई धेरै फोनहरू आइसकेको छ भने PCR परीक्षण गरेर हामीलाई चाहिँ कोही मजदुरहरूले काम पाएको छैनन् भने तिनलाई लिएर आएर यहाँ हामीले सामेल गराएर काम गराउँदा केही बिग्रिन्न भन्ने लाग्छ। तिनी आइसकेपछि तिनलाई जानु दिनु हुँदैन, यहीँ खाने यहीँ बस्ने गर्नुपर्छ र काम चाहिँ गर्न दिनुपर्छ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि खाद्यान्न र यो निर्माणको काम चाहिँ अहिले रोक्नु हुँदैन भन्ने लाग्छ। मेरो चाहिँ विशेष गरी एग्रिकल्चर र कन्स्ट्रक्सन र मार्केट भएको हुनाले मार्केट पूर्ण रूपमा बन्द छ। हामी राज्यले भनेको पूर्ण रूपमा लकडाउनलाई पालना गर्न तयार छौँ, तर व्यावसायिकहरू चाहिँ के हो त भन्दा हाम्रो चाहिँ कतिपय चाहिँ मेरो चाहिँ लगाएको तरकारी काउलीहरू टिप्न पाइरहेको अवस्था छैन। बिहान 5 बजीबाट चाहिँ 9 बजीसम्म भन्ने छ, 9 बजीसम्म ल्याएर भ्याइन्न, आजको चिज भोलि खोल्न पाएन भन्ने कुहिएर जान्छ। त्यो भएको हुनाले खाद्यान्नहरू चाहिँ हाम्रो जस्तै तरकारी फलफुल तरकारीलाई अलिकति समय बढाउने कुरा र एउटा कुरा के चाहिँ यहाँ बेठिक भएको छ भन्ने मलाई लाग्छ भने जस्तै निश्चित छोटो समय भनिएको छ, सबैले किन्न जाँदा झन् भिडभाड भयो, त्यसलाई चाहिँ के हो त भन्दाखेरि समय अलिकति बढाइदिने र नागरिकलाई अलिकति सचेत बनाएर चाहिँ पूर्ण स्वास्थ्य मापदण्ड पालना गरेर चाहिँ जाऊ भन्नुपर्ने ठाउँमा बिहान 5 बजीबाट 9 बजीसम्म चाहिँ त्यहाँ जति भिड भए पनि त्यहाँ कुनै मतलब छैन। त्यसपछि चाहिँ भनेको एकजना भन भाटा हानिहाल्ने, यो गलत छ। यसलाई चाहिँ राज्यले बुझ्नु पनि जरुरी छ र बुझाउनु पनि जरुरी छ। र हामी नागरिकहरूले र हामी जो जो व्यवसायीहरू छौँ व्यवसायीहरूले पनि के हो त भन्दा कोरोना के हो भन्ने कुरा हामीहरूलाई थाहा छैन भने यी मजदुरहरूलाई थाहा छैन, यिनलाई त रोगभन्दा पनि पहिले भोकले मर्ने भइसके, यसको चाहिँ एउटा चाहिँ आवाज आइसकेको छ। त्यसैले गर्दाखेरि यो सबै कुरालाई मध्यनजर गरेर काम गरेर दिनुपर्छ। यतिखेर चाहिँ निर्माणको काम चाहिँ रोक्नु हुँदैन भन्ने मलाई लाग्छ, तर पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरेर सरकारी होस् या प्राइभेट होस् काम गर्न दिँदाखेरिको अवस्थामा मजदुरहरूलाई चाहिँ उनीहरूको चाहिँ रोजीरोटी पनि चल्ने भयो। राज्यले चाहिँ अब यहाँ विभिन्न एउटा बुझ्नु जरुरी के छ भने टिचरहरू विद्यार्थीहरूलाई पढाएकै छैनन्, उनीहरूले तलब लिइरहने, यी मजदुरहरू काममा आउँदाखेरि चाहिँ भाटा हान्ने होइन, यिनलाई चाहिँ कसरी मापदण्ड पुरा गर्ने भने बरु निगरानी गर्नु पऱ्यो। जनप्रतिनिधिहरूको काम के हो यहाँ? जनप्रतिनिधिहरू मास्क बाँडेर भ्रष्टाचार गर्ने, एउटा चाहिँ आज चाहिँ एम्बुलेन्सको नाममा भ्रष्टाचार गर्ने, औषधिको नाममा भ्रष्टाचार गर्ने होइन। जनप्रतिनिधिहरू पूर्ण रूपमा चाहिँ अनुगमनमा निस्किनुपर्छ। सरकारी कर्मचारीहरू हरेक निकायको कर्मचारीहरू अनुगमनमा निस्किनुपर्छ, काम रोक्नु हुँदैन। तर यिनलाई चाहिँ अब के छ भने राज्यले लिएर आएर चाहिँ दिन सक्ने अवस्था मैले देख्दिनँ। यहाँ चाहिँ यिनीहरूलाई लिएर आएर राहत बाँड्ने भन्ने कुरो पहिलो लकडाउन भयो, अहिले मैले त्यो देख्दिनँ, त्यो सम्भव पनि छैन। त्यो भएको कारणले गर्दाखेरि अब कोरोनाको भाइरसको चाहिँ अवस्था के कस्तो रहने भन्ने कुरा पनि अनिश्चित भएको हुनाले काम पनि गर्दै पूर्ण स्वास्थ्यको मापदण्ड पालना गर्दै काम गराउनुपर्छ भन्ने लाग्छ। यहाँ महानगरपालिकाले बाटामा काम गरिरहेको हुन्छन्, ती ह्याम्जाबाट हिँडेर यहाँ आउँदाखेरि तिनलाई चाहिँ कोरोना नलाग्ने, यहाँ हामीले यहीँ बसेर यहीँ काम गराउँदाखेरि चाहिँ हाम्रो मजदुरले काम गर्दाखेरि चाहिँ आएर चाहिँ भाटा हान्ने यो कुरो बेठिक छ होइन। यसको लागि चाहिँ बुझ्नु जरुरी छ र बुझाउनु पनि जरुरी छ भन्ने लाग्छ।
जस्तो यो पछिल्लो क्रममा निषेधाज्ञा सुरुवात भइसके पछाडि तपाईँको निर्माण स्थलमा कामहरू रोकिएको छैन, स्वास्थ्य मापदण्ड कायम गर्दै तपाईँ काम चाहिँ गराइराख्नु भएको छ। कुनै जनप्रतिनिधि अथवा सम्बन्धित निकायबाट अनुगमन स्वास्थ्य मापदण्ड कायम भएको छ कि छैन भनेर त्यस्तो अनुगमनहरू आउने, हेर्ने, सोध्ने केही भएको छ?
त्यस्तो केही छैन। म त जनप्रतिनिधिहरू त यहाँ कामै छैन भन्ने लाग्छ। बरु जिल्ला प्रहरी कार्यालयको भूमिका छ, उहाँ जिल्ला प्रहरी कार्यालयबाट आउनुभएका प्रहरीहरू उहाँहरू अहोरात्र अहोदिन भनेर खट्नु भएको छ, उहाँप्रति सम्मान गर्छु। तर यहाँका जनप्रतिनिधि भन्नेहरू त विभिन्न उसमा चाहिँ गएर खादा लाउने माला लाउने भन्दा बाहेक केही पनि कामै छैन उहाँहरूको। उहाँहरूको जनताप्रति उत्तरदायित्व वहन भन्ने कुरो उहाँहरूले गर्नुभएकै छैन, अनुगमन छैन। उहाँहरूले चाहिँ एउटा जनतालाई सुशिक्षित गर्ने काम गर्नुहुन्न, मात्र के हो उहाँहरूको काम प्रहरी परिचालन गर्ने मात्र जनप्रतिनिधि हो होइन भन्ने लाग्छ। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू निरीह भए, निकम्मा भए।
राज्यको माथिल्लो निकायमा रहेका राज्य सत्ता सञ्चालन गर्नेहरू सत्ताको लागि लोभी पापी र भागभन्डामा मात्रै बसे, तर यी मजदुरहरूका पीडा, यी हामी व्यवसायहरूका पीडा कसरी बुझेन? मलाई लाग्छ अब अहिले हाम्रो लकडाउन छ, हामी अब चाहिँ लगभग हाम्रो चाहिँ वार्षिक क्लोजिङ आउँदैछ, असार मसान्तमा हामीले चाहिँ ट्याक्स बुझाउनुपर्छ। ट्याक्स बुझाउन गयो भने चाहिँ ट्याक्स बुझाउन जान लाग्दा तपाईँलाई छुट हुन्छ, नत्र हुँदैन भन्ने अवस्था आउँछ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि हामी व्यवसायहरू मारमा छन्। हाम्रा कैयौँ गाडीहरू, कैयौँ चाहिँ मेसिनहरू, कैयौँ इक्विपमेन्ट्सहरू जङ्गलमा थन्केका छन्। यी अब खिया लाग्ने, तिनका ब्याट्री ड्यामेज हुने, तिनी चाहिँ के कुन अवस्थामा छन् भन्ने कुरा सुद्धा चाहिँ हामीलाई चाहिने के हो, हामी यो पीडामा छौँ। त्यसैले गर्दाखेरि हामीले पनि किस्ता तिर्नुपर्छ, हाम्रा पनि व्यवसाय छन्, हाम्रा पनि मजदुर छन्, हाम्रा पनि बालबच्चा छन्, ती सबैलाई रोजगारी प्रदान गर्नलाई के कसरी सकिन्छ भन्ने विषयमा हामी जति चिन्तित छौँ राज्य त्यति चिन्तित हुनुहुन्न। राज्यको त अभिन्न निकायका राज्य विभिन्न निकायबाट चाहिँ के छ त भन्दा अहिले विभिन्न भ्रष्टाचारमा लिप्त विभिन्न जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक पार्टीहरू एकले अर्कालाई आरोप लगाउने, एकले अर्को लुछाचाँडी गर्ने, एकले अर्को सत्ता लिप्छ भन्दा बाहेक केही पनि छैन। तिनले गर्दाखेरि यी मजदुरहरूको पीडा, यी कतिपय मजदुरहरू हामी खान पाइनँ भनेर भनिसकेपछि आउनुहोस् तपाईँलाई चाहिँ अब मैले के गरेँ, मैले ल्याएर दुई दिन राखेँ, राखिसकेपछि उहाँहरूलाई चाहिँ यसो हेरेको ठिक हुन्छ, तन्दुरुस्त हुनुहुन्छ भनेपछि ल अब तपाईँ सेनिटाइजर लगाउने, मास्क लगाउने, त्यसपछि यहाँबाट अन्त नजाने, यहीँ काम गर्ने, घरमा पैसा पठाउनु छ भने आइएममा हालिदिने पठाउने भनेर लाएर चाहिँ काम लगाएको अवस्था छ भनेदेखि अब यो हामीले यति गरेर त राज्यले हामीप्रति कहिल्यै छैन। राज्यले हामीलाई मागेको छैन, हामी राज्यलाई दिन तयार छौँ। के दिनुपर्ने हामी व्यवसायहरूले हामी दिन तयार छौँ, हामीले के गर्नुपर्ने कन्ट्रिब्युसन हामी त्यसको लागि तयार छौँ। तर के हो त भन्दा राज्यले हामीसँग कुनै दिन समन्वय हुँदैन, मात्र के हुन्छ राज्यको आदेश मात्र आउँछ, व्यवसायीहरूसँग समन्वय हुँदैन। यो दुःखदायी कुरा हो। त्यसले गर्दाखेरि तपाईँ हामी जतिको एउटा चाहिँ व्यवसाय र तपाईँहरू पत्रकारहरूले पनि के हो त भन्दा गलतलाई गलत र सहीलाई सही भनिदिनु पर्यो। अहिले यो अवस्थामा हामीले निर्माण कामहरू रोक्नु भनेको यो मजदुरहरूको गाँस रोक्नु सरह हो। त्यसैले गर्दाखेरि निर्माणको कामलाई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरेर त्यसलाई चाहिँ अनुगमन गरेर सुचारू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो युवराज सर, यहाँभित्र जस्तो यो मैले गाडीहरू पनि देखिरहेको छु, यी बाहिरबाट आएका हुन् अथवा यहीँभित्र मोबिलाइज हुन्छन्? बाहिरबाट आएका हुन् भने बाहिरबाट आएकोलाई अथवा त्यो सुरक्षित छ कि छैन भन्ने कुरा त निद्रामा त कसैलाई यो सङ्क्रमित भनेर लेखेको त हुँदैन युवराज सर, होइन र? के गर्नुभएको छ यसको लागि?
यो त बसिरहेछ, थन्केर बसिरहेछ।
भनेपछि यी गुड्ने गाडी चाहिँ होइनन्,
अब मलाई चाहिँ के लाग्छ भने यी गाडीहरूले कुनै सामान लिएर आयो यहाँ, सपोज मानिलिउँ बालुवा लिएर आयो, ब्लक लिएर आयो, त्यसलाई 24 घन्टा न टच नगरौँ न, त्यसपछि बल्ल चाहिँ काम गरौँ। तर एउटा चाहिँ मापदण्ड
त्यो किसिमको मापदण्ड पनि कायम गर्नुभएको छ यो ठाउँ,
मैले पूर्ण रूपमा गरेँ। जस्तै मेरो ब्लक झर्दैछ, त्यो ब्लक मैले त्यो 24 घन्टासम्म कसैलाई छुन दिन्न, जसले लिएर आयो त्यसले झार्छ, त्यो जान्छ, 24 घन्टापछि बल्ल त्यसलाई टच गर्ने हो। हामी यति सचेत हिसाबले काम गरेका छौँ, तर हामीलाई त्यो छैन। हामी के छ त भन्दा राज्यले चाहिँ हामीलाई दिनानुदिन थिच्ने मात्र काम गरेको छ। राज्यले चाहिँ हामीलाई चाहिँ के हो त भन्दा नगर भनेपछि नगर मात्रै हो, दोहोरो कुरो हुँदैन, आदेश टु आदेश भन्ने छ। यो गलत छ। यसको लागि चाहिँ के हो भने यसले कोरोना चेन ब्रेक हुँदैन, कोरोना त अझै भय भय रूपमा जान्छ होइन, यो महामारीको रूपमा लिन्छ। यो महामारीलाई न राज्यले थेग्न सक्छ, न नागरिकलाई तपाईँको केही राहत दिन सक्छ, न कुनै प्याकेज ल्याउन सक्छ, न कुनै भ्याक्सिन दिन सक्छ। मात्र सक्छ उसले के त भन्दा तिमी भित्र बस भनेर थुन्न सक्छ, सत्ताको लागि लुछाचुँडी गरेर रजाइ गर्न सक्छ, त्यति मात्रै हो। त्यसले गर्दा हामी कस्तो देशको नागरिक भइएछ भन्ने धिक्कार लाग्छ। तर के छ भन्दा यो कोरोनाको लागि हामीहरू व्यवसायीले के गर्नुपर्ने हो, राज्यले भनिदिने हो भने हामी गरेर तयार छौँ एकदम।
तपाईँहरू तयार हुनुहुन्छ। यहीँनिर अलिकति योभन्दा अगाडिको लकडाउनमा पनि युवराज खतिवडाले गरेका कामहरू आफैमा सराहनीय थिए होइन? जति पनि भोकाको घर घरमा पुगेर रासन वितरण, खाद्यान्न वितरणदेखि लिएर महत्त्वपूर्ण कार्यहरू तपाईँले गर्नुभएको थियो। सेम त्यही किसिमको अथवा भनौँ अब त्यो भाइरसको प्रकृति फरक होला होइन, अभावमा पनि अब मान्छेहरू आउँदैछन्, त्यो किसिमको समुदाय आउँदैछ। अब युवराज खतिवडाको अबको योजना चाहिँ के हुन्छ र सँगसँगै तपाईँको व्यवसाय पनि भएको कारणले गर्दा तपाईँसँग सम्बन्धित रहेर कतिपय व्यवसायहरूले विभिन्न व्यवसायहरू पनि सञ्चालन गरिरहेको अवस्था छ विभिन्न सटरहरूमा, त्यो सस्तो बजारको कुराकानीहरू गरौँ, फेवा मार्केटको कुराकानीहरू गरौँ होइन, उहाँहरूलाई कसरी सम्बोधन गर्नुभएको छ, के सोच्नु भएको छ यो विषयमा?
त्यो 12 गतेपछि मैले एउटा चाहिँ छुट्याउँदैछु, अब यसलाई के कसरी जाने भन्ने एउटा प्लानिङ। यो कसरी भयो त भन्दा पहिलो लकडाउनमा मैले मेरा व्यवसायहरू सबैलाई बहाल छुट गर्ने कुरा, भाडा छुट गर्ने कुरा लगभग लगभग मैले 2 करोडभन्दा बढी त भाडै छोडेको पहिलो लकडाउनमा।
ए भाडा
र अब अहिले चाहिँ के हो त भन्दा सोलो मोलोमा गर्दाखेरि चाहिँ फरक हुँदो रहेछ भन्ने मलाई लाग्यो। यसको अर्थ के हो भने मेरो तिनवटा व्यवसाय, एउटा मेरो एग्रिकल्चर, एउटा कन्स्ट्रक्सन र एउटा मार्केट। अब अहिले पहिलो लकडाउनले सिकेको पाठ चाहिँ के हो त भन्दा मजदुरहरूलाई परेको समस्यालाई घरमा बसे र तर चाहिँ बहाल तिर्न नसकेका मजदुरहरूलाई जुन घरपेटीले निकाले तिनलाई लिएर आएर खानी बस्ने व्यवस्थापन मैले राखेँ। तर के हो त भन्दा हामीले लिएर आएर खानी बस्ने व्यवस्थापन मात्रै गरेर तिनको चाहिँ दीर्घकालीन समस्या हल हुँदो रहेनछ भन्ने कुरा ज्ञान भयो, पाठ सिकियो। त्यसैले अहिले चाहिँ के हो त भन्दा मजदुरहरूलाई रोजगारी नै प्रदान गर्नुपर्छ भन्ने मेरो पहिलो कुरा हो। दोस्रो कुरा के हो त भन्दा हामीले मजदुरहरूको सन्दर्भमा माछा मारेर दिने भन्दा नि माछा मारेर बल्छी दिनु पर्दो रहेछ भन्ने कुरा लाग्यो लकडाउन, अब दोस्रो लकडाउन आइसक्दाखेरि। र अब त्यतिखेर चाहिँ मेरा जस्तै एग्रिकल्चरको चाहिँ गाडीहरू गुडिरहेको थियो, उनीहरू व्यवसाय गरिरहेका थिए। अब चाहिँ फेन्सी पसल चाहिँ पूर्ण रूपमा बन्द थियो, होटल रेस्टुरेन्ट बन्द थियो, कन्स्ट्रक्सनको चाहिँ केही समय चाहिँ बन्द, केही समय सुचारू भएको थियो। त्यो अवस्थामा एउटै गर्दाखेरि चाहिँ के हो त भन्दा एउटै गर्दाखेरि चाहिँ कसैलाई मर्का पर्ने, कसैलाई लाभ हुने हुँदो रहेछ। त्यो भएको हुनाले यो अहिलेको चाहिँ मैले त्यसका लागि चाहिँ कति मेरा व्यवसायहरू लगभग लगभग 2000 व्यवसाय छन् सबै गर्दा, मजदुर व्यवसाय गर्दा 2000 मध्ये सबै एउटै क्याटेगोरीमा हाल्दाखेरि चाहिँ त्यसलाई कसैलाई अन्याय हुँदो रहेछ, कसैलाई चाहिँ के हो त भन्दा लकडाउनमा झन् लाभ हुँदो रहेछ। त्यसले गर्दाखेरि राज्यले गरिदिएको धेरै लकडाउन मात्रै भए जस्तै म एउटा व्यवसायीले पनि चाहिँ भाडा छुट मात्रै भनेर हुने र मजदुरलाई व्यवस्थापन गर्ने मात्रै भनेर पनि हुँदो रहन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई के लागेको छ भने म निकट भविष्यमा 12 गतेपछि नै मेरो कुरा चाहिँ म व्यवसायहरूको कुरा चाहिँ ल्याउँदैछु। व्यवसायहरूले पनि फोन गरिरहनु भएको छ। जस्तै कतिपय मेरा होटल रेस्टुरेन्ट व्यवसायहरू चाहिँ उहाँले खोल्नै पाउनु भएको छैन, कतिपय फेन्सी व्यवसाय खोल्नै पाउनु भएको छैन, कतिपय खाद्यान्न व्यवसायहरूले म राम्रै व्यापार गरिरहनु भएको छ, कतिपय व्यवसायहरू जस्तै फलफुल तरकारी भइरहेको छ, कतिपय मेरो चाहिँ ढुवानीका कार्यहरू चलिरहेको छ, कतिपय चाहिँ कन्स्ट्रक्सनको चाहिँ के छन् कुनै कन्स्ट्रक्सन चलेको छ, कुनै चलेको छैन। त्यसैले गर्दा यी सबै कुरालाई मध्यनजर गरेर सबै कुराको सूक्ष्म रूपमा अध्ययन गरिसकेपछि मैले एउटा प्याकेजमा ल्याउने भन्दा पनि पृथक पृथक ढङ्गले म एउटा चाहिँ राहत ल्याउँछु मेरो व्यवसायीहरूको हकमा। भने मैले यो किन यो कुरा भनिरहेको छु भन्दा अब व्यवसायीहरूले आफ्ना मजदुरहरूलाई र आफ्ना कर्मचारीहरूलाई एउटा राहत ल्याउनुपर्छ। राज्यको मात्र मुख ताकेर हुँदैन। राज्यले भोलि हामी जस्ता व्यवसायहरूलाई होइन भोलि चाहिँ ब्याजमा छुट गर्ने, होइन ब्याङ्कको किस्तामा छुट गर्ने, त्यो अलग पाटो कुरा रहला। तर अहिले हाम्रा व्यवसायीहरूका, हामी व्यवसायीहरूको चाहिँ मजदुरहरू छन्, ती मजदुरहरू कोही घरमा बसिरहेका छन्, कोही मजदुरहरू काम गरिरहेका छन्। जस्तै यहाँ मजदुरहरू बाल्न चाल्ने काम गरिरहेका छन् भने यो चालकहरू चाहिँ चालक सहचालकहरू घरमा बसिरहेका छन्। घरमा बस्ने पनि राहत ल्याउनुपर्छ, तर उनीहरूलाई न्यूनतम जिउने आधारको राहत ल्याउनुपर्छ भन्ने मैले सोचेको छु। र यहाँ श्रम गरिरहेकोलाई श्रमिकको त मूल्य त मार्न हुँदैन। त्यो भएको कारणले तिनलाई एउटा किसिमको राहतको प्याकेज ल्याउने हो भने हाम्रा व्यवसायीहरू चाहिँ जो चाहिँ होटल व्यवसाय उनीहरूको चाहिँ धेरै बिग्रिसक्यो, जो चाहिँ हाम्रा चाहिँ फेन्सी व्यवसायहरू चाहिँ सिजनमा चाहिँ लिएर आएको, पहिलेको सिजनमा लिएर आएको गर्मीको सिजनका कपडाहरू चाहिँ पुरै ड्यामेज हुने अवस्था भइसक्यो भनेदेखि अब तिनलाई कस्तो किसिमको राहत हो त भने तिनलाई चाहिँ भाडाको लागि एउटा किसिमको छुट ल्याउने कुरा, र अब जस्तै फलफुल तरकारीमा बिहानमा बेच्दा पनि चाहिँ आउने आइसकेपछि झारझुर व्यापार हुने अवस्था छ, तिनलाई छुट गरिदिनुपर्छ भन्ने मलाई लागेको छैन। तिनलाई केही त सम्बोधन गर्नुपर्छ, ती पनि मेरा व्यवसायीहरू हुन् भने मैले यो किन यसो भनिरहेको छु त भन्दाखेरि राज्यले पनि वर्गीकरण गरेर चाहिँ राहतको प्याकेज ल्याउनुपर्छ। यसको अर्थ चाहिँ के हो त भन्दा राज्यले अहिले हामीहरू जस्ता व्यवसायहरू कसलाई कसरी भन्ने त राज्यले छुट्याउनु पर्यो नि त। हामी व्यवसायीहरूले पनि हाम्रा मजदुरहरू, हाम्रा चाहिँ व्यवसायीहरूलाई बुझ्नुपर्छ र राज्यले पनि बुझ्नुपर्छ। त्यसका लागि चाहिँ मैले 11 गते या 12 गतेभित्रमा मेरो सबै डिटेल मैले लिइसक्छु। मेरा कम्पनीको सबै सम्बन्धित निकायकोलाई चाहिँ मैले मागिसकेको छु, कसको अवस्था के हो, कसको के व्यवसाय हो, मलाई सबै कुरा मलाई पनि थाहा हुने कुरा भएन। मसँग लगभग लगभग 2000को हाराहारी चाहिँ व्यवसायहरू र मजदुरहरू छन्। ती सबैलाई सम्बोधन गर्ने गरी चाहिँ म 11-12 गतेमा म एउटा राहतको प्याकेज ल्याउँछु। अब के हो त भन्दा महामारी कहिले हो र कस्तो किसिमको हो भन्ने कुरा थाहा नभएको हुनाले यो कुरा ल्याउनको लागि जरुरी छ। यसको लागि म राज्यलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीहरू व्यवसायहरूलाई पनि वर्गीकरण गर्नुहोस्। हामीलाई राहत चाहिएको होइन, हामीलाई राज्यको साथ र सपोर्ट चाहिएको। राज्यले हामीलाई माग्ने हो भने कोभिड-19 को कारणले गर्दा प्रभावित भएका विभिन्न उसमा चाहिँ हामीले के कन्ट्रिब्युसन गर्नुपर्ने, ल हामीले यति सहयोग गर्नुपर्ने, हामी तयार। म के पनि आग्रह गर्न चाहन्छु भने राज्यले तत्काल अब चाहिँ कोभिडको चाहिँ भ्याक्सिन उपलब्ध गराउनुपर्छ। त्यसका लागि सक्ने नागरिकहरूले आफूले खरिद गर्नुपर्छ, नसक्नेहरूलाई चाहिँ राज्यले प्रवाह गर्नुपर्छ। सकेदेखि राज्यले सबैलाई दिँदा हुन्छ, तर सक्ने अवस्था छैन भने तर चाहिँ के हो त भन्दा उपलब्ध राज्यले गराइदिनुपर्छ, निजी क्षेत्रलाई पनि दिनुपर्छ। हाम्रो जस्तो देश राज्य कमजोर छ, नागरिकहरू अलिकति स्ट्रङ छन् भने त्यो भ्रष्टाचारमा लिप्त हुने, हिजोकै शैलीले चल्ने भन्दा नि समय परिवेश अनुसार हामी चल्न सक्नुपर्छ। हामीले अब उत्पादनमा जोड दिनुपर्छ। हामी आफै चाहिँ के हो त भन्दा व्यवसायीहरूले चाहिँ एकले अर्काको झगडा, राज्यलाई गाली गलोज भन्दा पनि म त भन्छु राज्यलाई म सम्मानपूर्वक सहयोग गर्न चाहन्छु। राज्यलाई केमा सहयोग गर्नुपर्ने हामी व्यवसायिक हिसाबले, म एउटा 32 वर्षको युवा, मैले राज्यलाई चाहन्छु मेरो सबै सम्पत्ति म राज्यलाई दिन तयार हुन्छु। यो मैले बोलेको मात्र होइन, म दिन तयार छु। तर हामीले दिँदाखेरि राज्यले सही ठाउँमा परिचालन भएर हामीले दिँदाखेरि चाहिँ मजदुरहरू विभिन्न चाहिँ पिछडिएका वर्ग अहिले यो पीडामा भएकोहरूलाई राज्यले प्रोत्साहन गर्ने कि नगर्ने त नि? हामीले दिएर भ्रष्टाचार हुने भने दिएर अर्थ भएन, तर हामीले दिँदाखेरि अर्को नागरिकले कमजोरले पाउँछ भने त्यो दिनलाई म हाँसी हाँसी दिन तयार छु। तर हामीले पनि कम दुःख छैन, म सही ठाउँमा युटिलाइज हुनु पर्यो।
दिएको कुरा चाहिँ सही ठाउँमा चाहिँ प्रयोग हुनु पर्यो। हो,
हामी दिनमा 24 घन्टामा लगभग म चाहिँ 14 घन्टा खट्छु। 14 घन्टा खटेर काम गरिरहँदा हामीलाई के छ त भन्दा हामी राज्य कहाँ जाँदाखेरि हामीहरू जस्तो यो युवाहरू अहिले ब्याङ्कमा जाऊ 4 घन्टा लाइन बस, मालपोतमा जाऊ 3 घन्टा लाइन बस, प्रशासनमा जाऊ 1 घन्टा लाइन बस, त्यसपछि अर्को निकायमा जाऊ 2 घन्टा लाइन बस। हाम्रो जीवन चाहिँ के अब लाइनमा बसेर वेटिङमै बित्ने हो? म चाहन्छु त्यस्तो होइन। हामीलाई राज्यले छिटो छरितो र पारदर्शी हामीलाई काम गरिदिनु पर्यो। हामी ट्याक्स दिने कुरा त दिन्छौँ, हामीलाई ट्याक्स दिने कुनै आपत्ति छैन,
त्यसको अलावा चाहिँ अन्य सहयोग पनि राज्यले माग्छ भने यो महामारीको बेला त्यसको लागि पनि तयार हुन्छ।
दिन तयार।
हुन्छ युवराज सर, म एकदमै अन्त्यतिर आइसकेको छु। अन्तिममा छोटोमा के मेसेज छ भने, के सन्देश छ भने हामीले
मैले अन्त्यमा कोही पनि पोखरा आसपासमा र देशैभरि त्यस्तो समस्यामा साह्रै खानै बिना मर्नु अवस्था कसैलाई हुन्छ, हुनसक्छ। यदि त्यस्तो छ भने मलाई सम्पर्क गर्नुभयो भने मैले उहाँहरूलाई मेरो गच्छे अनुसार भ्याएसम्मको सहयोग गर्ने कुराको लागि म लागिरहनेछु। र कसैलाई त्यस्तो रोजगारी गुमेको छ, त्यो रोजगारी गुम्नेहरूलाई मैले रोजगारी प्रदान गर्ने कुरा र कसैले यो अवधिमा कुनै निर्माण काम गर्न चाहनुहुन्छ त्यसलाई स्वास्थ्य पूर्ण रूपमा मापदण्ड पालना गरेर निर्माण कार्यलाई गराउनको लागि र साथसाथै हामीहरू जस्तो युवाहरूलाई राज्यले बुझिदिनुपर्छ र हामीले पनि राज्यलाई यो विषम परिस्थितिमा सहयोग गर्नुपर्छ। आलोचना भन्दा पनि हामीले एक आफ्नो ठाउँबाट सहयोग गरेर यो महामारीमा सम्पूर्ण एकजुट भएर लडेर महामारीलाई जित्नुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
घर चाहिँ मेरो कालीकोट, नाम रामबहादुर विक, अनि घरको जनसङ्ख्या चाहिँ 6 जना। अहिले म यहाँ पोखरामा आएको 4 महिना भयो। अनि लकडाउन कारणले गर्दा हरेक कुराहरू समस्यामा परेको छु र बिहान गरेर बेलुका खाना नपुग्ने अवस्थाको हर कुरा भएकोमा एकदम उसो र अनि मतलब चाहिँ हामी काम गर्न पायौँ, यो नै खुसी।
के गर्नुहुन्छ तपाईँले यहाँ?
यहाँ म काम गरिरहेको छु यसरी, यो अहिले बालुवा चाल्ने काम गरिरहेको।
के काम गर्नुहुन्छ?
हामी चाहिँ यहाँ आफ्नो पेसा व्यवसायलाई छोडेर अब भएको व्यवसाय बन्द भइगयो भएपछि बालुवा चालेर यसरी बसिरहेका छौँ र उहाँले चाहिँ एउटा आश्रय व्यवसाय नभएको बेलामा रोजगारी दिएर चाहिँ राख्नुभएको छ जसरी चाहिँ। र यो चाहिँ सरकारले गर्नुपर्ने काम उहाँले गरिरहनु भएको छ र उहाँलाई चाहिँ एक हिसाबले भन्नुपर्दा हामीले चाहिँ भगवानको रूपमा हेर्नुपर्छ र यस्तै नेतृत्व यदि देशमा आउने थियो भने यो नेपाली जनता कसैले पनि दुःख पाउँदैन थियो। यो दिन कहिले आउला र त्यही दिनको पर्खाइमा यो काम गरिरहेको छु। जति बोलो कुरा त्यति नै माथि जान्छ र यति मात्रै भन्न चाहन्छु म।